डियर अर्जेन्टिना फ्यान होइन, अब चाहिँ हामी एकजुट हुनुपर्ने बेला आएको छ क्या। आज राति अब 12:45 चाहिँ अर्जेन्टिनाको मेसीको गेम छ है। मेसीको यस्तो फ्यान हो कि होइन, इफ मेसी दाजुले चाहिँ स्वर्गमा होइन फुटबल खेल्नुहुन्छ भने हामी मर्न तयार छौँ क्या, हामी त्यस्तो खालको फ्यान।
डियर अर्जेन्टिना फ्यान होइन, अब चाहिँ हामी एकजुट हुनुपर्ने।
अरे एकजुट हु, एकजुट, अझै एकजुट हु। मोबाइल र टिभीदेखि खेल हेर्दै दर्शक हुन बाहेक हाम्रो के नै सपोर्ट हुन्छ हौ। हारेको अर्जेन्टिनालाई नेक्स्ट गेम जिताउन कति न दाङको दावालाई पाल्पाको पासाङसँगै बोलाएर इलाममा ईश्वरलाई इसारा गर्दै धनकुटाको धनेसँगै डाकेर कञ्चनपुरदेखि कञ्चन र पर्सादेखि वर्षा बोलाएर एकै ठाउँमा थुप्रिएर एकजुट हुँदै अर्जेन्टिना र मेसीको नाम लिँदा अर्जेन्टिनाको फुटबल प्लेयरहरूको खुट्टाको पासुलामा कोही मिल गएको जादु छिरेर फुटबल फननन घुम्दै दुश्मनलाई छक्क्याउँदै बाटो आफै पत्तो लगाउँदै रकेटको स्पिडमा आगो निकाल्दै पोस्ट कता छ कता छ कता छ कता छ भन्दै ल्वात्तै आफै छिर्छ।
हामी त्यो सानोतिनो त्यो हुन्छ नि हार्दैमा एउटा दुइटा हारमा हामी तरङ्गिने, हामी बाहिरिने, हामी त्यस्तो फ्यान होइनौँ क्या। आज चाहिँ जसरी पनि जित्नुपर्ने हुन्छ, do or die match छ आज है। अब आज पनि नेक्स्ट गेम पनि do or die नै छ। 2014को वर्ल्ड कप फाइनलमा होइन हार्दा त हामीले साथ दिएको होइन, हामी त्यस्तो खालको फ्यान हो क्या।
आफूलाई मनपर्ने टिम हार्दा हामी फ्यान र स्वयं खेलाडी दुखी त भइहाल्छ, सामान्य हो। तर भाइ तिम्रो कुरा चाहिँ परशुरामको गुला जस्तो हो। उता अर्जेन्टिनाले गेममा हार्दा यता नेपालमा हामी ल एकजुट हौँ है, हामी हरेस खानु हुँदैन, बरु मर्न तयार छौँ, लु गुटुटु मरौँ, भिरबाट हाम फालौँ। ओइ खोटाङको खड्के खाटमै च्यापिएर त मर्दै गर, म झापाको झिल्केलाई सम्झाउन जान्छु, बर हुँदैछ। अनि सुन है ओखल ढुङ्गाको ढुङ्गा न हरेस नखा है, मेसी दाजुलाई नराम्रो लाग्छ। Do or डाईको यो सिचुएसनमा हामी सानोतिनो फ्यान जस्तो डिप्रेसनमा जानु हुँदैन भन्दै बारीको डिलमा स्याड ब्याकग्राउन्ड म्युजिकको फिल्ममा नेपालमा भिडियो बनाउँदा उता अर्जेन्टिनाले गेम जित्छ भाइ।
के बोले भाइ? के बोले?
दोस्रो गेम त अर्जेन्टिनाले राम्रो खेलेर जित्यो सोच्दै खुसी भइरहेको थिएँ, तर वास्तवमा यो मुला भाइको भिडियोको हिडन पावरले कतार स्टेडियममा गुडिरहेको फुटबलको पनौतीपन झरेछ, त्यसैले पो अर्जेन्टिनाले जितेको रहेछ। अब झन् सरलाईदेखि सेरेर सङ्खुवासभादेखि शङ्करे बोलाएर एकजुट भयो भने यो वर्ल्ड कपको कप अर्जेन्टिनालाई, गोल्डन बुट मेसीलाई, मा कसम। साथीहरू, यस भिडियोमा मैले खेलप्रेमी साथीहरूको भावनालाई बलात्कार गरेर खेलबाट प्राप्त हुने खुसीपनलाई तिरस्कारको जेलमा कैद गर्दै कसैलाई पनि घृणा तथा होच्याउन खोजेको होइन। तर खेल हार्छ ब्राजिलले, झुन्डिन खोज्छ बागलुङमा, पोर्चुगलले गोल छिराउँदैन पोस्टमा, आँसु झार्छ पोखरामा, खेल जित्छ अर्जेन्टिनाले, एटिट्युड देखाउँछ अर्घाखाँचीमा, अनि इटालीले वर्ल्ड कप जित्यो भने नाङ्गै हुन्छु भन्छ इटहरीमा। अनि यी यस्ता अमिल्दो र बेअर्थको हुलहरूमा सत्यताको फुलहरू रोप्नलाई मात्र भिडियो बनाएको हो मैले। जस्ताको तस्तै कमेन्ट गरिदिनु होला, धन्यवाद। शेखर कहाँ गयो यो शेखर? ला ला ओइ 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 शेखर, तिमीले अनि जर्मनीले हार्दाखेरि आफ्नै हात काटेको? ला अनि टाउको नै काट्नु थियो नि।